वैदिक एउटा साहित्य छ, वाङ्मय छ। तुलसीदासले अवधि भाषामा गाउनुभयो, करोड व्यक्तिहरूले यसलाई गाउनुहुन्छ, त्यत्रो मान्यता छ। भानुभक्तले वाल्मीकि आफ्नो रामायणलाई नेपालीमा गाउनुभयो, लोकप्रिय छ। जमानाबाट महिलाहरूले पनि गाउनुहुन्थ्यो, सबैले गाउनुहुन्थ्यो। और आदि रामायण जो हो, आदि काव्य भनिन्छ, वाल्मीकिको रामायण केमा छ? त्यो संस्कृतमा छ। 24,000 श्लोकहरू त्यसमा छन्, 7 काण्डहरू छन्। वाल्मीकिको मुखारविन्दबाट आयो। तपस्वाध्याय निरतम तपस्वी वाग्विदाम्बरम नारदम परिपप्रच्छ वाल्मीकि मुनिपुङ्गवम भनेअनुसार परम तपस्वी हुन्थ्यो वाल्मीकि, उहाँले गाउनुभयो। सारा जगतलाई भगवान रामले त्यसलाई स्वयं पनि श्रवण गरेर अरूलाई पनि श्रवण गराएर आनन्द प्रदान गर्नुभयो, लोकमा प्रचलित भयो। सबै रामायणहरू रामकथाको लागि, रामचरित्रको लागि आदि कारणमा उपजीव्य भनिन्छ, जसलाई आधार बनाएर अरूले भिन्न भिन्न भाषामा कविहरूले धेरै रामायणहरू बनाउनु भयो। भिन्न भिन्न देशमा रामायण छन्। माने एउटा शतकोटि प्रविस्तरम भन्ने दक्षिण भारतको एउटा विद्वानले हालसालमै दुईटा यत्रो ठुल्ठुलो पुस्तकमा नि भिन्न भिन्न देशमा, भिन्न भिन्न प्रान्तमा, भिन्न भिन्न भाषामा रामचरित्रलाई बताइएका कति ग्रन्थहरू छन्, सबैको नाम अलिकति अलिकति उनीहरूको विवरण दिएर शतकोटि प्रविस्तरमा नै रामायण धेरै फैलेको छ। भगवान रामको चरित्रलाई आधार बनाएर त्यो उहाँहरूले जीवन चलाउनु छ। रामको वैभव वाल्मीकि रामायण त हुँदै भयो, त्यसलाई आधार बनाएर तुलसी रामायण, भानुभक्त रामायण, तेलुगु भाषामा दक्षिणमा रङ्गनाथ रामायण, तमिलनाडुमा चल्ने जो तमिल भाषा हो त्यहाँ कम्ब नामका एउटा कवि हुनुभयो, उहाँले कम्ब रामायण तमिलमा उहाँले बनाउनु भयो। यसरी भिन्न भिन्न भाषामा भिन्न भिन्न रामायण छन्, सबै देशमा छ। भिन्न भिन्न देशमा पनि रामायण भगवान रामको चरित्रलाई सबैले गाउँदछन्। विष्णु सहस्रनाममा थुप्रै नाम छ, हजार नाममा महाभारतभित्रको महाभारत अन्तर्गत आनुशासनिक पर्वमा एक अध्याय हो श्री विष्णु सहस्रनाम स्तोत्र। त्यसमा पनि भगवान रामको चरित्र छ। परधि परमस्पष्टः तुष्टः पुष्टः सुधेक्षणः रामो विरामो विरजो मार्गो नेयो नयो नयः वैकुण्ठ पुरुष प्राणः प्राणदः प्रणवः पृथुः हिरण्यगर्भः शत्रुघ्नो व्याप्तो वायुरधोक्षज इत्यादि सबै भगवान रामका चरित्रलाई बताउने, वैभवलाई बताउने नामहरू हुन्। अर्थात् महाभारतमा पनि रामको चरित्र छ। त्यहाँ भाष्य गर्नुभएको छ विष्णु सहस्रनामलाई शङ्कराचार्यले भाष्य गर्नुभएको छ। भगवत रामानुज स्वामीका शिष्य हुनुहुन्थ्यो पराशर भट्टर स्वामी, उहाँले भगवत गुणदर्पणम नामले संस्कृतमा व्याख्या गर्नुभएको छ। अरू पनि भिन्न भिन्न विज्ञहरूले विष्णु सहस्रनाम भने भगवानका नाम हुन्, हजारवटा भगवानका नाम हुन्। भगवानका तत्तत् अवतारमा भगवानले गरेका लीलाहरू, भगवानका चेष्टाहरू, भगवानका वैभवलाई ती नामहरूले स्पष्ट बताउँछन्। जसरी धेरै फुलहरूलाई गाँसियो भने एक ठाउँ त्यसलाई उनियो भने एउटा माला बन्ने भयो। हजारवटा नामलाई एकै ठाउँ बनाउँदा के बन्यो? त्यो माला मन्त्र भन्नुहुन्छ। पूर्वाचार्यहरूले माला मन्त्र भन्ने नाम राख्नुभएको छ। विष्णु सहस्रनाम स्तोत्रलाई एक आवृत्ति पाठ गरियो भने एक नामले कति हामीलाई कल्याण गर्छ? 1000 ढङ्गले कल्याण गर्छ। उच्चारण गर्ने व्यक्तिलाई, अनुसन्धान गर्ने व्यक्तिलाई एक नामले 1000 ढङ्गले गर्छ भने हजार नामले हजार ढङ्गले पनि यसरी गर्दा काउन्टिङ गर्दा करोडौँ हुने, हजारवटा नाम छन्। त्यसमा पनि भगवान रामको चरित्र छ। त्यहाँ एउटा राम्रो इन्ट्रोडक्सन लेख्नुहुन्छ भाष्यकारले, इतः परम मृत सञ्जीवनम राम वृत्तान्तम आह। मर्न लागेको मरणासन्न व्यक्तिलाई पनि जीवन प्रदान गर्ने, प्राण प्रदान गर्ने केही छ भने त्यो भगवान रामको चरित्र छ। त्यही भएर मृत सञ्जीवनी यस्तो नाम राखिएको छ। यहाँ रामायण रामको चरित्र छ। अनि यत्रो रामलाई सबैले किन गाउनुहुन्छ? लाखौँ वर्ष व्यतीत भयो। लाखौँ वर्ष व्यतीत हुँदा पनि वाल्मीकिद्वारा रचना गरिएको यथार्थ चरित्रलाई बताउने जो रामायण हो, रामायण भनेको रामको चरित्र, अयनम माने चरित्र, भगवान रामको उत्कृष्ट चरित्रलाई बताउने वाला। रामलाई आजै पनि सारा दुनियाँले किन स्मरण गर्दछ, रामराज्य भन्दछ माने भगवान रामले आदर्श मानव, आदर्श व्यक्ति मनुष्य कसरी रहने लोकमा मर्यादालाई देखाउनु भयो। त्यही भएर मर्यादा पुरुषोत्तम भन्ने व्यवहार गरिन्छ। आफ्नो मातापिताप्रतिको उहाँको भगवानको आदर भाव, गुरुजनहरूप्रतिको उहाँको आदर भाव, प्रजाहरूप्रति भगवान रामको वात्सल्य। जङ्गलमा जाँदा भगवानले केवट गुहसँग पनि मिल्नुभयो, भिल्ल जातिकी सबरी मातालाई पनि खोज्दै भगवान जानुभयो। एउटा बाँदर थिए सुग्रीव, उनीसँग भगवानले मित्रता गर्नुभयो। हनुमानजीलाई भगवानले दूत बनाउनु भयो। जटायु जस्तो एउटा पक्षी हुन्थ्यो, उहाँलाई भगवानले आफ्नो पिताको बराबर मानेर ब्रह्ममेधा मेध नाम गरेको संस्कार गर्नुभयो। अब राक्षस जातिका थिए विभीषणजी, उनलाई भगवानले राजा बनाउनु भयो। अनि सबरी माताले दिएको फलफुलहरूलाई भगवानले स्वीकार गर्नुभयो। सबैलाई कुशल प्रश्न गर्नुहुन्थ्यो। भगवानले जङ्गलमा भएका ऋषिहरूलाई भगवानले मङ्गल प्रश्न गर्नुभयो। प्रत्येक आश्रम आश्रममा भगवान जानुभयो। यसरी अनि बाली जस्ता व्यक्तिहरूले जहाँ राज्यलाई आक्रमण गरेर बसेका थिए, त्यो सारा जगत भगवान रामको पूर्वजहरूको थियो। इक्ष्वाकुणामयं भूमि सशैल वन कानना, जङ्गलहरू, पहाड, पर्वत, नदी, समुद्र सबै कुरा इक्ष्वाकु वंशका राजाहरूको थियो। बालीलाई भगवानले जब मार्नुभयो, त्यहाँबाट बालीले धेरै प्रश्न त गरेको थियो, सबै समाधान भगवानले गर्नुभयो, ऊ पनि प्रसन्न भयो। एक त इक्ष्वाकुलको राजाहरू आउँदा चाहिँ मर्यादा गर्नुपर्ने, माने कुनै प्राइम मिनिस्टर आउँदा चाहिँ अरू प्रान्तीय मन्त्रीहरूले सत्कार गर्ने जुन चलन हुन्छ, भगवान राम भरतजीको तर्फबाट जानुभएको थियो। त्यति बेला भरतजीले देशको परिपालन गर्दैछौ भने तिमीमा यो यो गल्ती थियो भने तिमीहरूले आक्रमण गरेर बसेका थियौ, सबै भगवानले उनलाई हेतुहरू बताउनु भएको छ। यसरी जहाँ जहाँ आक्रमण भएको थियो त्यो भगवानले सही गर्नुभयो, जहाँ अन्याय भएको थियो त्यहाँ पनि भगवानले ठिक गर्नुभयो। र कसलाई कहाँ राख्नुपर्ने भगवानले आफ्नो सारा अरूहरूलाई राजा बनाएर अरूको योगक्षेम भनेको नभएको वस्तुहरूलाई दिनुलाई योग भनिन्छ, जोडिदिने, भएको वस्तुलाई रक्षा गरिदिनुलाई क्षेम भनिन्छ। योगक्षेमं वहाम्यहं, यो भगवानको भगवद् गीतामा वचन हो। योग माने नभएको वस्तु ऐश्वर्य आदिलाई दिनु योग, दिएको वस्तुलाई अर्कोले नछिन्ने गरी रक्षा गरिदिनुलाई के भन्छन्? क्षेम। योगक्षेमं वहामि जो प्रभुको वचन छ त्यो भगवान रामले आफ्नो जीवन चरित्रमा आफू भोगेर सबै गर्नुभयो। सारा सबैलाई आदर दिएर अमानी मानदो मान्य, आफूले मान नचाहने अरूलाई मान दिएपछि स्वतः मान प्राप्त हुने भयो। त्यो भगवान रामले गर्नुभयो। त्यही भएर लाखौँ वर्ष व्यतीत हुँदा पनि प्रत्यक्षमिव दर्शितम चिरनिर्वृत्तमप्येतत् प्रत्यक्षमिव दर्शितम रामायण बताइन्छ। चिरनिर्वृत्तम भनेको धेरै पहिला व्यतीत भएको त्यस्तो चरित्र पनि अनुभव गर्दा, पाठ गर्दा, श्रवण गर्दा तत्कालै भए जस्तो लाग्दछ। त्यो वाल्मीकि रामायण भगवानको रामचरित्र रामायणमा त छँदैछ, श्रीमद् भागवतमा पनि छ। नवम स्कन्धमा सूर्यवंशी राजाहरूको वैभवलाई जहाँ बताउँदै गइन्छ, इक्ष्वाकु कुलको वर्णन, भगवान रामको चरित्र 11, 12, 13 तथा अध्यायहरूमा नवम स्कन्धमा रामको चरित्र त्यहाँ पनि छ। र ध्येयं सदा परिभवग्नम अभीष्ट दोहम, यो पनि भगवान रामकै विषयमा हो। यस्यामलं नृपसदस्सु यशोधुनापि गायन्त्यघघ्नमृषयो दिगिभेन्द्रपट्टं तं नाकपाल वसुपाल किरीटजुष्ट पादाम्बुजं रघुपतिं शरणं प्रपद्ये। नवम स्कन्धमा बताइएको छ। जुन परमात्माका श्री चरणारविन्दलाई सारा देवताहरूले वसुहरूले प्रणाम गर्नुहुन्छ, त्यस्तो भगवानका श्री चरणारविन्द सबैको लागि रक्षक हो, शरणमा पर्दछु, प्रणाम गर्दछु भनेर श्रीमद् भागवतमा बताएको, त्यहाँ पनि रामको चरित्र छ। दक्षिण भारतका सन्तहरू हुनुभयो आजभन्दा 5000 वर्ष अगाडि आलवारहरू भगवानको भक्तिरूपी सागरमा डुब्की लगाएका, चुर्लुममा डुबेका जस्ता महापुरुषहरूलाई आलवार भनियो।
त्यस्ता 12 जना आलवारहरू हुन्थ्यो आजभन्दा 5000 वर्ष पहिला। ताम्रपर्णी नदी, पयस्विनी नदी अनि कावेरी नदी, तत्त नदीका किनाराहरूमा सज्जन महापुरुषहरूको आविर्भाव हुनेछ, उहाँहरूको अवतार हुनेछ भनेर वेदव्यासजीले श्रीमद् भागवतको एकादश स्कन्धमा सूचित गर्नुभएको छ। कलौ खलु भविष्यन्ति नारायण परायणाः, भगवान नारायणमा परम प्रीति राख्ने भक्तहरूको तत्त ठाउँमा अवतार हुनेछ। विशेष गरी द्रविडेषु च भूरिशः, द्रविड देशमा धेरैजना सज्जन भक्तहरूको आविर्भाव हुनेछ भनेर सूचना गरिएको छ। त्यही अनुसार ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महाभागा प्रतीची च महानदी ए पिबन्ति जलं तासां मनुजा मनुजेश्वर प्रायो भक्ताः भगवती भनेर तत्त नदीहरूको नामलाई पनि लिएर त्यहाँ तत्त नदीहरूको जललाई जसले पिउनुहुन्छ उहाँहरू पनि भगवानका भक्त बन्नुहुनेछ भनेर यसरी बताइएको छ। सिङ्गो यो भारतवर्ष भनिन्छ हामी रहेको ठाउँलाई। किम पुरुष वर्ष, धेरै वर्षहरू छन्। श्रीमद् भागवतको पञ्चम स्कन्धमा भूगोल, खगोल, नदी नाला सबै पवित्र स्थानहरूको साह्रै सुन्दर वर्णन गर्नुभएको छ वेदव्यासजीले। यो हाम्रो सिङ्गोलाई भारतवर्षे भरतखण्डे भनेर हामीहरूले सङ्कल्प गर्दछौँ, होइन? कुनै सत्कर्महरू गर्दा सङ्कल्प बोलिन्छ, भारतवर्षे भरतखण्डे। भरतखण्ड भने भरत राजा हुनुभयो। आदि भरत जसलाई भनिन्छ, जड भरत पनि भनिन्छ। परम ज्ञानी भए पनि जडवत व्यवहार गर्नुहुन्थ्यो जसले। हो त्यस्तो भरतजीले यो सारा परिपालन गरेको हुनाले यता आरभ्य भारत मिति व्यपदिशन्ति, उहाँलाई यो देशलाई भारतम भन्नु थालियो। त्योभन्दा पहिला अजनाभ भन्ने यसको नाम थियो। त्यस्तो भारतवर्षमा जम्बुद्वीपमा पवित्र नदीहरूको तीरमा हिमालको काखमा अनि मुक्तिनाथ भगवानको जहाँ यस्तो काखमा हामीहरू छौँ, परम पवित्र दिव्य देश जसलाई 108 दिव्य देशहरू भनिन्छ, त्यसमा हाम्रो मुक्तिनाथ शालग्राम क्षेत्र पनि दिव्य देश हो, जहाँबाट कृष्णा गण्डकी मिलेर बग्दै बग्दै देवघाट हुँदै नारायणी भएर बगेर जानुहुन्छ। यस्तो परम पावन एउटा पुण्यभूमिमा हामी छौँ र देश काल आदिको एउटा पवित्रता हुन्छ। अहिले पुरुषोत्तम मास भनिन्छन्। यो 3 वर्षमा एकपल्ट आउने गर्दछ पुरुषोत्तम मास। कहिले वैशाखमा, यसपल्ट जेठमा परेको छ, कहिले असारमा, कहिले भदौमा पनि पर्छ। 3 वर्षमा एकपल्ट आउने गर्दछ। यो पुरुषोत्तम मासमा श्रीमद् भागवत सप्ताह अरू अरू कर्महरूलाई नगरेर भगवानको चिन्तनलाई बढाउने, आफ्नै ठाउँमा रहेर भगवानको चिन्तन मनन, भगवानको मन्त्र जप, पुण्य नदीहरूको स्नान, आफ्नो जप तप, भगवानको दर्शन, सुन्दर एउटा तिलको तेलद्वारा भगवानको लागि बत्ती जलाउने, बत्ती बाल्ने, अनि भगवानलाई मिष्ट मालपुवा आदि पदार्थहरू भोग लगाउने र भगवत चिन्तनमा एकाग्रता, मनको वृत्तिलाई र वाणीको वृत्तिलाई भगवानसँग जोड्ने यसमा बढी यो छ। यो पुरुषोत्तममा नि भगवानले आफ्नो नाम यो महिनालाई दिनुभयो। अधिक रूपमा आयो, 12वटा मासदेखि अतिरिक्त आएको हुनाले उसले भगवानसँग प्रार्थना गर्दा आफ्नो नामै दिनुभयो, जसलाई सामान्य सांसारिक व्यक्तिहरूले मलमास पनि भन्ने गर्दछन्। तर भगवानले आफूसँग जोड्नुभयो, भगवानसँग जोडिँदा जे पनि राम्रो हुन्छ। कुनै व्यक्ति पनि मनुष्य पनि भगवानको चरणारविन्दमा जोडियो, सम्बन्ध जोड्यो भने त्यो पवित्र हुने भयो, त्यसलाई अरूले पनि मान्नुहुन्छ। भगवानको भक्ति प्रेम आस्तिकता छैन भने त्यो कुनै पूज्य वस्तु बन्दैन। यसरी यो मास पनि पवित्र मास बन्यो। यसलाई के भनिन्छ? पुरुषोत्तम मास। पुरुषोत्तम महात्म्य यसरी भनेको छ। यसमा अध्याय अध्यायमा नि पुराणमा वैभव बताएको छ। यस्तो पुरुषोत्तम मासको अनुष्ठान गरेर, जप तप गरेर, भगवत चिन्तन गरेर, आराधना गरेर तत्त व्यक्तिहरूले उज्जीवन प्राप्त गर्नुभयो भन्ने विषयहरूलाई पनि पुराणहरूमा स्पष्ट बताइएको छ। यस्तो एउटा यो ज्येष्ठ मासमा पर्यो यसपल्ट। अब दोस्रो पक्षमा चल्दैछ, लगभग लगभग नजिक आइसक्यो। आज दशमी तिथि, भोलि एकादशी। कुन एकादशी हो भोलि? परमा एकादशी। र भोलि एकादशी छैन, एकादशीलाई हरिवासर पनि भनिन्छ। भगवान हरिलाई भजन गर्ने वासरमा नि दिन हो, त्यही भएर हरिवासर पनि भनिन्छ। एकादशीको दिन चिन्तन मनन बढाइन्छ, आहारलाई अलिक कम गरिन्छ, होइन?
आहारको ठाउँ फलाहार गरेर उपवास अनि भगवानको चिन्तन, हरिलाई स्मरण गर्नको लागि एक पक्षमा एउटा दिन त्यसरी तोकिएको हुन्छ। पुरा एक वर्षमा कति 24 एकादशी आउँछन्, एक पक्षमा एक एकादशी। भोलि एकादशी, अब आउनेवाला यो पक्ष कृष्ण पक्ष भएको हुनाले अमावस्या, अमावस्या र सङ्क्रान्ति सायद एकै दिन परेको छ। त्यहाँसम्म यो पुरुषोत्तम मास चल्ने भयो, त्यसपछि बल्ल शुद्ध ज्येष्ठ मास आउँछ। फेरि अधिक मास गएर फेरि शुद्ध ज्येष्ठ मास आउँछ। यो अधिक मासले गर्दा अरू आउने पर्वहरू हाम्रा दसैँ, तिहार, जनै पूर्णिमा आदि, श्रावणी आदि जो छन् अलि पर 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 जान्छन्। अब असोजमा हुने जो दसैँ हुन्छ त्यो कार्तिकमा पुग्छ, त्यो अलि पर पुग्छ फेरि तिहार, दीपावली आदि। यसरी 3-3 वर्षमा यो अधिक मास आउने गर्दछन्। कहीँ कहीँ 6 मास पनि हुन्छ थोरै, तर धेरै 3-3 वर्षमा यो अधिक मास आउँछ। सिङ्गो भारतवर्षमा रहने हाम्रा आस्तिक भक्तजनहरूले तीर्थस्थलमा रहनुहुन्छ, भगवानको भजन गर्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ। ज्ञानीहरूले शास्त्र चिन्तन, अरूले मन्त्रको चिन्तन। मन्त्र जति जप गरे आफ्नो मन्त्र सबैको हुन्छ नि, सबैलाई हाम्रा पूर्वाचार्यहरूले त्यो सुविधा दिनुभयो, आफ्नो ढङ्गले जप्ने सबैका मन्त्रहरू छन्। हाम्रो वैष्णवहरूमा अष्टाक्षरी, द्वयाक्षरम 3वटा मन्त्र हुन्छन्। एउटा मन्त्रलाई हिँड्दा डुल्दा कुनै बेला पनि हामीहरूले अनुसन्धान गर्ने एउटा सौविध्य हाम्रा पूर्वाचार्यहरूले हामीलाई प्रदान गर्नुभएको छ। त्यसरी मन्त्र त भगवानका धेरै छन्। श्री विष्णु सहस्रनाम स्तोत्रलाई पाठ गर्न जाने भने साना साना देख्दा आकारमा साना साना, तर एक एक चाहिँ एकदम त्यो अमृतको गुलिका जस्ता, दबाईको गोली हुन्छ नि, राम्रो पदार्थद्वारा मात्रा पुगेर बनेको छ भने सानो त्यो दबाईको गोलीमा, आयुर्वेदको गोलीमा भित्र भएको ठुलो रोगहरूलाई निवारण गर्ने शक्ति हुन्छ। त्यत्रो ठुलो शरीरमा एउटा सानो ट्याब्लेट, एउटा दबाई मुखबाट खाने हो, तर सिङ्गो शरीरलाई उसले जसरी माने एउटा हित प्रदान गर्दछ, यसैलाई महाकवि भारवीले बताउनु भएको छ। अतिवीर्यवतीव भेषजे बहुरल्पीयसी दृश्यते गुणः। अतिवीर्यवतीव भेषजे, धेरै पावर भएको, शक्ति भएको भेषज माने दबाईमा सिङ्गो रोगहरूलाई निवारण गर्ने जसरी माने एउटा शक्ति हुन्छ, भगवानको नाममा पनि जसरी विश्वम दुई अक्षर भयो, एक अक्षरका नाम पनि छन् भगवानको, एकः दुई अक्षर भयो, नैकः सह वह तह किम, सह वह तह किम, यसरी एक एक अक्षरका पनि नाम छन् विष्णु सहस्र नामभित्र। एक एक नामले त्यत्रो फुल पावर छ। फेरि यो भीष्म पितामहले भगवान श्रीकृष्णको आज्ञाद्वारा पञ्च पाण्डवहरूलाई भगवान कृष्ण खडा भएर भीष्म त्यति बेला बाणशैयामा हुनुहुन्थ्यो, उहाँलाई शक्ति दिएर, स्मरण शक्ति दिएर, बोल्ने शक्ति पनि दिएर, अनि उहाँलाई राम्रो सबै कुरा दिएर उहाँद्वारा माघको महिनामा उपदेश गराउनु भयो। हाम्रो यहाँ जसरी भगवानको जन्मदिनलाई मनाइन्छ नि, भगवान कृष्णको जन्मदिन मनाइन्छ, अनि रामनवमी मनाइन्छ, वामन भगवानको वामन द्वादशी मनाइन्छ, नृसिंह भगवानको नृसिंह चतुर्दशी मनाइन्छ, वाल्मीकि आदि ऋषिहरूको पनि जयन्ती मनाउने चलन छ। हाम्रा पूर्वाचार्यहरूका आलवार आचार्यहरूका नक्षत्रलाई जन्मदिनलाई मनाउने चलन छ। त्यस्तै भगवद् गीताको पनि जन्मदिन मनाउने चलन छ, होइन? भगवद् गीताको जन्म कहिले भएको, कुन महिनामा? मङ्सिरको महिनामा, मार्गशीर्ष महिनाको एकादशी हो। त्यति बेला चाहिँ त्यसलाई भगवद् गीता जयन्ती, गीता जयन्ती भन्ने चलन छ। भगवद् गीतामा कति श्लोक छन्? 700 श्लोक, 18 अध्याय। अनि त्यो उपनिषद तुल्य हो। वेदमा जो रहस्य छ उपनिषदहरूमा त्यही भगवद् गीतामा पनि छ। त्यही भएर इति श्री भगवद् गीतासु उपनिषत्सु ब्रह्मविद्यायाम योगशास्त्रे श्री कृष्णार्जुन संवादे भनिएको छ। भगवान श्रीकृष्णको र अर्जुनको संवाद बोलीचालीको रूपमा भएको भाषा युग युगान्तरमा सबैलाई उपकार गर्ने गरी भगवानले भगवद् गीता बनाइदिनु भयो। यसैभित्र सबै छ, त्यो 18 अध्यायभित्र। त्यसैमा हाम्रो शङ्कराचार्यले भाष्य गर्नुभएको छ, भगवत रामानुज स्वामीले भाष्य गर्नुभएको छ, मध्वाचार्यले भाष्य गर्नुभएको छ, पछि अरू धेरै धेरैले व्याख्याहरू लेख्नुभएको छ तत्त भाषामा। भगवद् गीता जो भगवानको वाणी हो, सकेदेखि हामीले नित्य विष्णु सहस्रनाम स्तोत्रको पारायण, भगवद् गीताको केही नभई एक एक अध्याय, त्यति सकिएन 5-6 श्लोक, यसरी नित्य पारायण गर्ने बानी लगाइयो भने आफ्नो कल्याण हुन्छ। भगवानको वाणी गीता सुगीता कर्तव्य किमन्यै शास्त्र संग्रहैः या स्वयं पद्मनाभस्य मुख पद्मात् विनिसृता। भगवानको मुखारविन्दबाट निःसृत वाणी हो श्रीमद् भगवद् गीता। भगवानका परम भक्त भीष्म पितामहको मुखारविन्दबाट निक्लेको वाणी हो श्री विष्णु सहस्रनाम स्तोत्र। त्यो माघ शुक्ल एकादशी त्यति बेला आउँछ। त्यति बेला विष्णु सहस्रनामको पनि जयन्ती मनाउने, पाठ गरेर मनाउने दक्षिण भारतमा चलन छ। करोडौँ व्यक्तिहरूले पाठ गर्नुहुन्छ विष्णु सहस्रनामको दक्षिण भारतमा। ठुलो पावर यसमा छ भने भगवानको नाम कलौ नास्तेव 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 गतिरन्यथा भनेअनुसार भगवानको चरित्रको ठुलो वैभव छ, हैन? त्यही भएर हामी यो संसारबाट तर्नको लागि, पार हुनको लागि यज्ञ यागादि योग यी सबै कुरा त हामीहरू सबैले गर्न सकिँदैन, तर भगवानको नाम जप गर्ने सबैलाई अधिकार छ। भगवानको सन्निधिमा बत्ती बाल्न पाइयो, आफ्नो घरहरूमा भगवानलाई सुन्दर बत्ती बाल्न पाइयो, भगवानको शरणागति गरेर भगवानको नाम सुनाउन पाइयो, पाठ गर्न पाइयो। यो सबैलाई अधिकार भएको चिज भयो। र यो अधिक मास, पुरुषोत्तम मास सर्वत्र सबैले मनाउँदै हुनुहुन्छ। हाम्रो त बगलमै गङ्गाजी बग्नु भएको छ, नारायणी महारानी बगिराख्नु भएको छ कलकल, त्यसको तीरमा यहाँ भेङ्कटेश भगवान हुनुहुन्छ। भगवानको आराधना आफ्नो घरमा पनि गरिन्छ, मन्दिरमा पनि भगवानको आराधना चल्छ। घरमा गर्दा पनि हामीले जहाँ प्रेमले भगवानको आराधना गर्छौँ, भगवान परिपूर्ण भएरै रहनुहुन्छ। अनि मन्दिरमा भएको त सबैको लागि हुने भयो, परार्थ यजन भनिन्छ। मन्दिरमा जानको लागि सबैको लागि अधिकार हुने भयो, भगवानको दर्शन गर्नको लागि, सत्सङ्गमा सम्मिलित हुनको लागि सबैको अधिकार हुने भयो, हैन? त्यहाँ जाँदा एउटा आनन्द पनि मिल्छ, धेरैजना सज्जनहरू जहाँ मिल्नुहुन्छ। सत्सङ्ग भनेकै ज्ञानीहरूको साथमा सङ्ग हो। उहाँहरूसँग सङ्ग गर्दा हामीलाई धेरै राम्रा राम्रा कुराहरू मिल्छन्, जीवनमा आफ्नो व्यवहारमा उतार्ने कुराहरू हामीलाई थाहा हुन्छन्, आफूमा भएको कमी कमजोरीहरूलाई मेटाउने हटाउने एक प्रकारको त्यो हामीलाई सदवकाश मिल्छ। यसरी लक्ष्मी भेङ्कटेश भगवान हुनुहुन्छ यहाँ, भगवान राम हुनुहुन्छ। भेङ्कटेश भगवानको तिरुपति बालाजी भनेर सबैले बुझ्छन्, बालाजी भनेर बुझ्छन्। उत्तर भारतमा हनुमानजीलाई बालाजी भन्ने गर्छन्, दक्षिण भारतमा बालाजीमा नै कुनै बेला भगवानले एउटा बालाको रूपमै दर्शन दिनुभएको थियो, बालिकाको रूपमा। अनि बालाजी बालाजी भने भगवानको सुन्दर केशहरू यो थियो, यो रूपमा पनि भगवानले दर्शन दिनुभएको थियो। कलौ भेङ्कटनायक भनिन्छ। भगवान भेङ्कटेशको रामानुज स्वामीजीले वैभव बढाउनु भएको त्यो भेङ्कटाद्री 7 पहाडहरू त्यहाँ छन्, होइन? तिरुपति बालाजी। वेङ भनेको सारा पापहरूलाई, कट भनेको जलाउने भस्म गराउने भएको हुनाले भगवानको नाम भेङ्कट या भगवान रहने त्यो पहाडको नाम पनि भेङ्कट हो। भेङ्कटाद्री, नारायणाद्री, वृषभाद्री, यसरी त्यसको भिन्न भिन्न 7 पहाडहरूका अलग अलग नाम छन्। त्यो भगवानको सुप्रभात आदिमा बताइएको छ, नारायणाद्री वृषभाद्री वृषाद्री मुख्याम आख्याम त्वदीय वसते अनिसं वदन्ति। यसरी भगवानलाई बिहानै जगाउने एउटा साह्रै राम्रो सुप्रभात छ, भेङ्कटेश सुप्रभात, सबैले मानेको सुप्रभात, उत्तर दक्षिण यावत त्यो साह्रै राम्रो। आजभन्दा 650 वर्ष अगाडि बनेको सुप्रभात प्रबन्ध प्रतिवादी भयङ्करम अण्णान भन्ने एकजना महापुरुष हुनुहुन्थ्यो पूर्वाचार्यहरूमा। त्यो भेङ्कटेश सुप्रभात होइन, श्री वेङ्कटाचलपते तव सुप्रभातम शेषाद्रिशेखर विभो तव सुप्रभातम भनेर प्रत्येक श्लोकमा त्यसको मकुटहरू आउने गर्छन्। यस्तो भेङ्कटेश भगवान हुनुहुन्छ यहाँ एक रूपमा, एउटै भगवानले भिन्न भिन्न रूप धारण गर्नुहुन्छ भक्तहरूलाई कृपा गर्नुको लागि अलग अलग समयमा। त्यस्तै सीतारामचन्द्र भगवान विराजमान हुनुहुन्छ, त्रेतायुगको भगवान हुनुभयो, भेङ्कटेश कलियुगमा माने प्रत्यक्ष दैव हुनुभयो, वरदराज भगवान त्रेतायुग माने कृतयुगको भगवानमा मानिनुहुन्छ। यसरी शास्त्रहरूमा बताइएको छ। र हाम्रा भगवानलाई बाटो देखाउने चिनाउने कसले? गुरुहरूले, आचार्यहरूले।
यस्ता आचार्यहरू पनि हाम्रो साथमा रहनुहुन्छ। हामी जहाँ रहन्छौँ त्यहीँ गुरुहरू रहनुहुन्छ। गुरु ब्रह्मा गुरु विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः भनेर आचार्यलाई वन्दना गर्ने त सबै सम्प्रदायमा अनि आफ्नो हाम्रा वैदिकहरूमा सर्वत्र आफूलाई आँखा देखाउने, भगवान मार्ग देखाउने आचार्यहरूलाई, गुरुहरूलाई स्मरण गरेर, गुरु परम्परालाई स्मरण गरेर मात्रै कुनै पनि कर्महरू गर्ने एउटा चलन पद्धति छ। आचार्यहरूप्रति कृतज्ञता व्यापन माने ज्ञापन गरिन्छ। यहाँ तिरुपति बालाजीमा विराजमान भगवान स्वयं जो जहाँ जान सक्नुहुन्न भगवान त्यहीँ सवारी हुन्छ अर्चा स्वरूपमा। हामी सबैले भगवानलाई देख्ने ठाउँ एउटा छ। पाँच स्वरूपमा, पाँच ठाउँमा भगवान रहनुहुन्छ। टोटल मिलाउँदा कति? पाँच ठाउँमा। एउटै भगवान कति ठाउँमा? पाँच ठाउँमा पाँच स्वरूपले दर्शन दिनुहुन्छ, समग्र रूपमा काउन्ट गर्दा। वैकुण्ठ हामी यो सशरीर, यो शरीरले जान सकिन्न। क्षीरसागर भन्ने पनि शास्त्रहरूले बताउँदछन्, महापुरुषहरूले बताउनुहुन्छ। सशरीर जान सकिन्न, गयो भने फर्केर आइँदैन फेरि। त्यो चाहिँ फेरि अर्को यो शरीरलाई छोडेर जाने ठाउँ छ। अनि भित्र अन्तर्यामीको रूपमा हुनुहुन्छ भगवान। हामी सबैलाई भगवानले धारण गर्नुभएको छैन। अनि बल्ल हामी बसेका छौँ, हिँडेका छौँ, चलेका छौँ, यावत व्यवहार वृत्तिहरू जो बन्दछन्। भित्र भगवान अन्तर्यामी भनेको अन्तः माने भित्र, यामी भनेको हामीलाई शासन नियमन गरेर रहनेवाला। भगवान भित्र हुनुहुन्छ र हामी सबै कुरा गरेर चल्दछौँ, होइन? उसको शक्तिले हामी चलेका हुन्छौँ। उसबाट फाइदा त लिन्छ, उसलाई दर्शन गर्न सकिँदैन। कुनै एउटा अदृश्य शक्ति छ भन्ने त सबैले मान्नै पर्ने हुन्छ। यस्ता अन्तर्यामीलाई योगीहरूले आफ्नो निर्मल मनद्वारा भित्र भएको भगवानलाई साक्षात्कार गर्नुहुन्छ, दर्शन गर्नुहुन्छ। कुनै महापुरुषहरूले अग्निमा हवन गर्नुहुन्छ र भगवानलाई अग्नौ तिष्ठति विप्राणाम हृदि तिष्ठति योगिनाम भनेर बताएअनुसार अग्निमा पनि साक्षात्कार गर्नुहुन्छ। राम कृष्ण आदि भगवानका विभवावतार भनिन्छ। अवतार लिएर भगवान एउटा समय लिएर आउनुभयो। दश वर्ष सहस्राणि दश वर्ष शतानि च रामो राज्यमुपासित्वा ब्रह्मलोकम प्रयास्यति भनेअनुसार रामावतारमा भगवानले 11,000 वर्ष राज्य गर्नुभयो, प्रजाहरूलाई पालन गर्नुभयो, धर्मको संरक्षण गर्नुभयो, ऋषिहरूलाई भगवानले परिपालन गर्नुभयो। त्यो एउटा समय लिएर आउनुभएको थियो, त्यो एउटा यज्ञ जस्तो। त्यो पुरा भएपछि भगवान आफ्नो दिव्य स्वरूपमा वैकुण्ठमा जानुभयो। कृष्णावतार भगवान 125 वर्षको चरित्रहरू यहाँ गर्नुभयो, दिव्य लीलाहरू दिएर हामीलाई। यद्यपि ऋषिहरूले त्यति बेला भएका भगवानका चरित्रहरू रिकार्ड गरेर हामीलाई दिनुभयो नि। रामायण मिल्यो वाल्मीकिद्वारा, त्यति बेलाको चरित्र हामी संसारमा छ नि त फेरि। त्यस्तै माने द्वापर युगमा भगवानको चरित्र भयो, हामीलाई महाभारत ग्रन्थ मिल्यो वेदव्यासीद्वारा, श्रीमद् भागवत ग्रन्थ मिल्यो। भगवानले द्वापर युगमै अर्जुनलाई उपदेश गर्नुभयो, भगवत गीता हामीलाई मिल्यो। ठुलो ठुलो निधि मिल्यो हामीलाई। सारा ठुलो वैदिक वाङ्मय भण्डार हामीसँग छ। हामी सबै त्यसका के हौँ? अनुभव गर्ने हामी हौँ, खजाना हाम्रो हो। तर खजाना हाम्रै भए पनि ती शास्त्रहरूलाई आफ्नै बुद्धिले बुझिँदैन। ज्ञानीहरूले जब हामीलाई केराहरू बोकेर माने सुयो माने त्यसलाई हामीलाई सुलभ बनाएर दिए जस्तो भगवानले नै पहिला शास्त्रहरू दिनुभयो, त्यसलाई निचोड गरेर मन्त्रहरू दिनुभयो। त्यस्तै हाम्रा ऋषिहरूले अरू उपब्रह्मण भनिन्छ, अर्थलाई स्पष्ट गर्ने, साना अक्षरलाई देखाउनलाई एउटा लेन्स पक्ड्यो भने या चस्माले देख्यो भने सानालाई पनि ठुलो देखाइदिन्छ, होइन? त्यस्तै हाम्रा ज्ञानीहरूले, ऋषि महर्षिहरूले, आलवार आचार्यहरूले के गर्नुभयो, वेदमा भएका कठिन चिजहरूलाई स्वादयन् यह सर्वेषां त्रय्यन्तार्थं सुदुर्ग्रहं स्तोत्रयामास योगीन्द्र भनेअनुसार जटिल चिजहरूलाई पनि सरल बनाएर हामीहरूलाई अनुभव गराउनुहुन्छ। एउटा सानो शिशुलाई कुनै कुरा खुवाउनु पर्दा आफ्नो आमाले जसरी उसलाई सुयोग्य बनाएर, लिटो बनाएर या त्यसलाई मृदु पदार्थ बनाएर जसरी खुवाउँदछिन्, ऋषि महर्षिहरू दयालु हुनुहुन्थ्यो, उहाँहरूले सरल बनाएर हामीलाई स्तोत्रहरू प्रदान गर्नुभयो, इतिहास पुराणहरू प्रदान गर्नुभयो। यी सारा ग्रन्थहरूले हाम्रो दिनचर्यालाई बताउँछ। प्रातः ब्राह्म मुहुर्तमा जाग्नु। कतिपय कुरा के हुन्छ, उठ्न बिहानै निद्राले पक्रिन्छ, आलस्य आउँछ, सत्वगुण बढ्ने समय त्यही हो, प्रातःकालको ब्राह्म मुहूर्त। ज्ञानीहरूले त्यो समयलाई छोप्नुहुन्छ, फेरि त्यसलाई ठुल्ठुला कविहरूले त्यही समयलाई छोप्नुहुन्छ। विद्यार्थी योग्य बन्न चाहने, विद्याका अर्थीमा नि विद्यालाई चाहनेहरूलाई विद्यार्थी भनिन्छ। उहाँहरूलाई त्यो बेलामा सबै कुरा स्फुरित हुन्छ, उहाँले त्यो समयलाई पक्रिनुहुन्छ। प्रातःकालमा उठेर भगवानको चिन्तन गरेर ब्राह्मे मुहूर्ते चोत्थाय चिन्तयेत आत्मनो हितम, आत्मकल्याणको बाटोलाई अपनाउनु, चिन्तन गर्नु, स्तोत्रहरूको पाठ गर्नु, भगवानसँग यो मनको वृत्तिलाई जोड्नु भनेर यसरी शास्त्रकारहरूले बताउनुहुन्छ र ज्ञानीहरूले त्यसलाई गरेर देखाउनुहुन्छ। त्यो परम्परालाई हामीले पनि पक्रिनुपर्छ। हामीले केही गरियो भने हाम्रा सन्ततिहरूले पनि आजै नभए पनि भोलि पर्सि या अरू केही 8-10 वर्षमा उनीहरूले पनि यसलाई पक्रिन सक्छन्। आखिर एक दिन त हामी अन्यत्र थाकेपछि जाने ठाउँ भनेको त्यहाँ भगवानको शरण, भगवानको सन्निधान हो। यस्ता ऋषिहरू परम दयालु हुनुहुन्थ्यो, उहाँहरूले हामीहरूलाई शास्त्र प्रदान गर्नुभयो। शास्त्रले जटिल कुरा मात्रै बताउँदैन, सरल र हामीले गर्नु सक्ने मनुष्यको लागि बताउँदछ। देवताहरूलाई शास्त्र चाहिएन, पशु पक्षी आदि सबै आफ्नै ठाउँमा आफ्नै नियममा रहन्छ, उनीहरूलाई पनि शास्त्र चाहिएन। यो बोट बिरुवाहरू पनि आफ्नै ठाउँमा रहन्छन्, उनीहरूले पनि नियम पालन गरेका हुन्छन्, उनीहरूलाई पनि शास्त्र चाहिएन। अतिक्रमण गर्ने अनि स्वतन्त्र बनेर मनुष्यले बन्दछ। आफूलाई योग्य मानेर आफू चतुर छु, योग्य छु, बाटो छु भनेर मनुष्यले बाटो बिराउन सक्छ, उसले कहीँ उल्लङ्घन गर्न सक्छ। उसको लागि शास्त्रले उसलाई बाटोमा ल्याउँछ। शासनात् शास्त्रम, यस्तो यस्तो उल्लङ्घन गर्यो भने चाहिँ यस्तो प्रायश्चित्त लाग्दछ भनेर शासन गरेर हामीलाई बाटोमा ल्याउँछ। कसरी? वात्सल्य प्रेमको साथमा पनि, केवल शासन होइन। माता पितृ सहस्रेभ्योपि वत्सलतरम शास्त्रम, हजारौँ माता पितालाई एकै ठाउँ मिलाउँदा जति हामीलाई प्रेम र हित गर्न सक्नुहुन्छ त्योभन्दा बढी हामीलाई शास्त्रले गर्दछ। यसरी शास्त्र चिन्तन, भगवानको भजन, मन्त्र जप, भगवानको दर्शन, नदी स्नान आदि सधैँ गर्ने कुरा हो। नसक्दा आफ्नो ठाउँमा गङ्गा जललाई पनि हाम्रो यहाँ प्रत्येक धारामा स्नान गरे पनि, बाथरुममा स्नान गरे पनि त्यहाँ पनि गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु भनेर त्यहाँ तत्तत् नदीहरूलाई आवाहन गरिन्छ। र त्यसलाई गङ्गाजल मानेरै सारा जललाई कसरी व्यवहारमा लिँदा गङ्गाजल मानेर, गङ्गा स्वरूप मानेर नै गरिन्छ। अर्घ्यपाद्य आदि भगवानको लागि पूजाको लागि व्यवस्था गर्दा पनि त्यहाँ नदी, विरजा नदीलाई, गङ्गा नदीलाई त्यहाँ आवाहन गरिन्छ। अनि यो सधैँ गर्ने कामहरू कतिपय हुन्छन्, कतिपय समय यस्तो हुन्छ, कतिपय देश काल हजारौँ गुणा फल दिने बन्दछन्। भगवानको सन्निधिमा गर्दा, यस्तो पावन समयमा गर्दा, नदीहरूको किनारामा गर्दा, महापुरुषहरूको रेखदेखमा गर्दा, अझ अरू हजारौँ गुणा अझ धेरैजना मिलेर गर्दा, भगवानको नाम सङ्कीर्तन, भगवानको सत्सङ्ग, होइन, भगवानको प्रसाद ग्रहण, तीर्थ ग्रहण आदि, त्यो भगवान कसको लागि? सबैको लागि बस्नुभएको छ। सबै माने मानव जातिको प्राणी मात्रको कल्याण होस् भनेर भगवान हामीलाई देखिने स्वरूप कुन हो? अर्चा स्वरूप हो। मूर्तिमत भएर रूपलाई धारण गरेर माने मन्त्रहरूद्वारा प्रतिष्ठित भएर भगवान रहनुहुन्छ, होइन? त्यो स्वरूपमा यहाँ भगवान वेङ्कटेश निरन्तर दर्शन दिँदै हामीलाई यहाँ विराजमान हुनुहुन्छ। भगवानको विभूति, हाम्रा आचार्यहरूको जो सम्पदा, उहाँहरूले गरेको तपस्या अनि उहाँहरूको एउटा तपस्याको फल आज भगवान हामीलाई फलीभूत भएर भगवान स्वयं सिद्ध स्वरूप परमात्मा यहाँ विराजमान हुनुहुन्छ, जुन परमात्माको हामीहरूले नित्य दर्शन गर्दछौँ। भगवानको आरती उतारिन्छ त के हो? भगवानलाई प्रेम गर्नु, कसैको नजर भगवानको सौकुमार्यमा, भगवानको सौन्दर्यमा कसैको नजर नलागोस्, भगवानको राम्रो होस् भनेर हामीले प्रेमपूर्वक गरिन्छ भगवानको, त्यसलाई मङ्गलाशासन भनिन्छ। आरती उतार्ने भनेको त्यो होइन, भगवानसँग प्रेम गर्ने, भगवानलाई कसैको नजर नलागोस् भनेर आफ्नो घरमा मन्दिरमा कहीँ पनि यो नित्य गर्ने कार्य हो। भगवानको माने आराधना 5 मिनट होस्, 10 मिनट होस्, 15 मिनट, आफ्नो समय अनुसार जति समय दिन्छ बत्ती बालेर माने आफ्नो स्नान आदि गरेर मन्त्र जप गरेर सूर्यलाई अर्घ्य प्रदान गरेर आफ्नो आफ्नो योग्यता अनुसारको मन्त्रहरूलाई जपेर निरन्तर जति सकिन्छ त्यति प्रेमले भगवानको आराधना जहाँ रह्यो उहीँ गरेर भगवानलाई भोग लगाएर भएको वस्तुहरूलाई परमात्माले दिएको वस्तु परमात्मालाई देखाएर हामीले स्वीकार गर्दछौँ, भित्र भएको भगवानको लागि स्वीकार गर्दछौँ। जे माने ग्रहण गर्दा पनि कृष्णार्पण वस्तु भनेर त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये गृहाण सुमुखो भूत्वा प्रसीद पुरुषोत्तम। यसरी मन्त्र मन्दिरमा गर्दा वैदिक मन्त्रहरू हुन्छन्, हामीहरूलाई सुविधा अनुसार भगवानले पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रयच्छति तदहं भक्त्युपहृतम अस्नामि प्रयतात्मनः। दिँदाखेरि हामीले प्रेमले दियो भने भगवानले भुलेर पनि, आफूलाई पनि भुलेर भगवानले प्रेमले लिनुहुन्छ। आफ्नो मनोरथ मनले पनि कहिल्यै नभेटाएको वस्तु मनोरथ पथ दूरवर्ती भन्नुहुन्छ रामानुज स्वामीले। हामीले प्रेमले दियो भने भगवानले पनि प्रेमले नै स्वीकार गर्नुहुन्छ। यसरी बताइन्छ पुरुषोत्तम मास विशेष गरी बुधबार बुधबार प्रत्येक बुधबार सबैजना भगवानको सन्निधिमा यो मण्डपमा जम्मा भएर नित्य भगवानको नाम सङ्कीर्तन गर्ने, भजन गर्ने, तन्मयता आओस्। भजन गर्दा कस्तो आओस्, आँखाबाट अश्रुको धारा आउन्, शरीर पुलकित होस् अनि सबै कुरा भुलेर मन भगवानमा जाओस्। भगवानको नाम त्यस्तो हो। प्रहलादजीले भगवानको नाम गाउनुहुन्थ्यो, ध्रुवजीले भगवानको नाम गाउनुहुन्थ्यो, हाम्रा आलवारहरूले भगवानका नाम पुकार्नुहुन्थ्यो, मीराबाईले भगवानको भजन गर्नुभयो, गोदादेवीले भगवानको भजन गर्नुभयो, नारदजीले निरन्तर भगवानको भजन गर्नुहुन्छ, सनकादि ऋषिहरूले भगवानको नाम लिएर भजन गर्नुहुन्छ। यसरी है भगवानको भजन भनेको आफ्नो आत्मकल्याणको लागि जति परमात्माको प्रेमले गर्न सक्छ त्यो आफ्नो हुन्छ। प्राण प्रयाण पाथेयम संसार व्याधिनाशनम दुःखात्यन्त परित्राणम हरिरित्यक्षरद्वयम। प्रातःकाल उठ्ने बेलामा हरि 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 7 पल्टसम्म जोरले उच्चारण गर्नुभयो। ओ कसैले केही भन्छन् भनेर भगवानको नाम उच्चारण गर्नमा नलजाउनु। विमुक्त सङ्ग, प्रहलादजीले पनि खुब भगवानको नामहरू गाउनुहुन्थ्यो, नलजाएर गर्नुहुन्थ्यो। राम्रो काम गर्नको लागि लजाउनु परेन है। भगवानको चिन्तन गर्नु, मनन गर्नु, पाठ गर्नु हाम्रो एक कर्तव्य हो। यसरी प्रत्येक बुधबार गरिने जो कार्यक्रम हो त्यसमा यो पुरुषोत्तम मासमा हाम्रा मठाधीश वर्तमान युवा विद्वान पद्मनाभ स्वामीजी महाराजले हजुरहरू सबैलाई यो सुनाउँदै पनि आउनुभयो। अन्यत्र पनि गएर भगवानको दिव्य चरित्रलाई श्रवण गराएर यो पुरुषोत्तम मासको उपलक्ष्यमा उहाँ आउनुभयो र सबै यत्रजना भक्त भागवतहरूले मिलेर श्रवण गर्नुहुन्छ। त्यहाँ श्रवण गरेर मनन गर्नेलाई अझै धेरै फल मिल्ने भयो। त्यस्तो व्यक्तिले दुई चार शब्द अरूलाई पनि सुनाउने भयो, कल्याण गर्ने भयो। अथवा कसैलाई निद्रा नै आएर केही बस्नुभयो भने ठाउँमा गएर बस्यो भने त श्रुतम हरति पापानी, श्रवण गरेको त्यो पनि व्यर्थमा गएन, त्यसले पनि पापहरूलाई हरण गर्दछ। भगवानको सन्निधिमा बस्यो, उसको कानमा त कुनै रूपमा शब्द त्यहाँ जाने भयो, एक ढङ्गको त्यो पनि फेरि फलै बताएको छ। त्यति बेला उसले योग लगायो, त्यहाँ योगमा गएर पनि भगवानको चिन्तनमा कुनै रूपमा भगवानसँग जोडियो, निद्रामा जोडिए पनि भगवानको सन्निधिमा गएर बसेपछि हामीलाई कसरी योग्य बनाउने, आफ्नो सन्निधिमा कसरी लिने, हाम्रो उज्जीवन उद्धार कसरी गर्ने, त्यो सबै हामीले रक्षण भार भगवानमा शरणागति गरेपछि, समर्पण गरेपछि त्यो भगवानले जान्नुहुन्छ। यो आत्मा भन्ने वस्तु कसको? भगवानको हो। भगवानको वस्तु भगवानमा समर्पण गरिदिएपछि त्यो कल्याण हामीलाई सारा पापहरूबाट विमुक्त बनाउने भगवानले, हामीहरूले हटाएर पनि पापहरू जाँदैन। त्यही भएर भगवानले हामीलाई अभय प्रदान गर्नुभएको छ। अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि। त्यो भगवानले भन्दाखेरि जान्छ। बल्ल भगवानको निग्रह, भगवानले अनुग्रह गरेपछि त्यो सबै जाने कुरा भयो। यसरी भगवानको दिव्य सन्निधानमा यो सत्सङ्ग चलिराखेको छ। प्रत्येक दिन हजुरहरूले यो समयलाई यसको सदुपयोग गर्दै आत्मकल्याणको सबैले बाटो अपनाऊ। जारेका राम्रा कुरालाई चाहिँ खुब बाँड्नुपर्छ। अरू अनावश्यक कुराहरू बोल्ने चलन हुन्छ लोकमा, त्यसलाई लोकवार्ता भनिन्छ। ती त हुँदै गर्छन्, लोकमा चल्दै गर्छन्। तर भगवत सम्बन्धी चरित्रलाई जो अपनाउनु हो, आत्मकल्याणको बाटो अपनाउनु, त्यो सबभन्दा ठुलो कुरो हो। अरू सामान्य व्यवहार त सारा दुनियाँले गरेकै छन्, त्योदेखि माथि उठ्नु पर्यो, त्यसलाई उज्जीवन भनिन्छ। जीवन माने नित्य खानु पिउनु चल्नु दिनचर्या गर्नु जीवन भयो। अझै माथि आत्मकल्याणको लागि पनि सोच्नु अनि अलि माथि गएर जो जीवनको लागि सोच्नु त्यसलाई उज्जीवन भनिन्छ। त्यो उज्जीवन त भगवानको सन्निधिमा सदाचार्यहरूको ज्ञानीहरूको सन्निधिमा गएर सत्सङ्ग गरेपछि हामीलाई मिल्ने कुरा हो। र भगवानको नाम सङ्कीर्तन हजुरहरूले गर्नुहुन्छ। अनि यो कहिले राम्रो हुन्छ भन्दाखेरि भगवद् गीताको नवम अध्यायमा भगवानले बताउनु भएको छ। त्यो त माने भगवानको नाम सङ्कीर्तन त्यो वाद्य तीन प्रकारको हुँदाखेरि बल्ल त्यो पुरा हुन्छ। ततम वीणादिकम वाद्यम भन्यो, सततम कीर्तयन्तो माम यतन्तश्च दृढव्रताः नमस्यन्तश्च माम भक्त्या नित्ययुक्ताः उपासते। नित्य भगवानसँग सम्बन्ध राख्ने व्यक्तिहरूले माने यसमा वाद्य पनि चाहियो होइन, यसमा वाद्य चाहियो, गाना चाहियो, भगवत सम्बन्धी वाणी, अनि त्यो सबै अरूले पनि मिलाउनु पर्यो। अनि बल्ल के हुन्छ, त्यो भजनमा एक प्रकारको आनन्द आउँछ। त्यो भजन यस्तो कुनै उताउलो नभएर त्यसमा पुलकित गर्नेवाला होस्। व्यक्ति नाचे पनि कसरी प्रेमले नाचोस्, भगवानमा भएको प्रेमले नाचोस्। त्यसलाई भागवतमा पनि बताइएको छ, यद्गृह्यमाणैर हरिनाम ध्येयै, भगवानको नामको स्मरण गर्दा, उच्चारण गर्दा जसको मनमा एक प्रकारको माने पुलकित भाव त्यो आउँदैन, तद अस्मसारम हृदयम बतेरम, त्यसलाई त पत्थर जस्तो मानेको छ। त्यही भएर भगवानको चरित्र यस्तो पगाल्नेवाला। वाल्मीकि भगवानको चरित्रबाट पग्लिनुभयो, उहाँले 24,000 श्लोकको हामीलाई ग्रन्थ दिनुभयो। वेदव्यासजी भगवानको चरित्रद्वारा आप्लावित हुनुभयो, त्यत्रो ग्रन्थ हामीलाई प्रदान गर्नुभयो। अर्जुनको शोकलाई भगवानले त्यसलाई राम्रो योग्य बनाउन खोज्नुभयो, हामीलाई भगवद् गीता मिल्यो। यसरी एक एक व्यक्तिहरूले प्रश्न गर्दा परीक्षित राजालाई मोक्षको इच्छा भयो, सुखदेव स्वामी उहाँलाई मिल्नुभयो। फेरि हामीलाई त्यो सुत गाथा भने भगवानको दिव्य चरित्र हामी तक आयो। यसरी महापुरुषहरूले हामीलाई धेरै ठुलो उपकार गर्नुभएको छ। गुरुजनहरूले माने एउटा हामीहरूको परम्परा छ जसलाई गुरु परम्परा भनिन्छ। त्यस्तो गुरु परम्परा प्रति कृतज्ञ भएर वन्दे गुरु परम्परा भनेर हामीले त्यो गुरु परम्परालाई, आचार्य परम्परालाई नित्य प्रणाम गरिन्छ, अनुसन्धान गरिन्छ। यसरी लक्ष्मी वेङ्कटेश भगवानको सन्निधिमा यो क्षेत्रपुर नारायण घाट यो चाहिँ केन्द्र छ, भगवानको एउटा सन्निधि, कहीँ जानको लागि पनि केन्द्र, अनि भगवानको चरित्र अनुसन्धान गर्नको लागि, दर्शन गर्नको लागि पनि केन्द्र, नारायणी नदीको किनारामा र पावन क्षेत्रमा हामीहरू छौँ। र यो पुरुषोत्तम मास अब नजिक नजिक आयो, यो समयभित्र हामीहरूले यसलाई सदुपयोग गरौँ। त्यसपछि एकपछि एक गर्दै आउँछन्, हामीलाई उत्सवहरू आइरहन्छन्। फेरि हामीलाई गुरु पूर्णिमा आउँछ, श्रावण मास आउँछ। श्रावण महिनाको यो शुक्रबारहरूको ठुलो महत्त्व दक्षिण भारतमा मनाइन्छ। श्रावण मासमा विशेष गरी लक्ष्मीजीको आराधना गर्ने चलन छ दक्षिण भारतमा। त्यसपछि हामीहरूलाई आउनेवाला कृष्णाष्टमी आउँछ, वामन द्वादशी आउँछ, हामीलाई जनै पूर्णिमा आउँछ, झुला महोत्सव भगवानको आउँछ। एक एक गरी उत्सवहरू हामीलाई आउनेछन्। तत्त उत्सवहरूलाई मनाउँदै तत्त उत्सवहरूको कार्यक्रमहरूको वैभव र त्यसको सन्दर्भलाई पनि बुझ्दै किन गरिन्छ, के को लागि गरिन्छ, आत्मसात गर्दै हामी सबै अगाडि बढौँ। यति नै बताउँदै दासले यो आफ्नो सानो वक्तव्यलाई यहीँ पुरा गर्छ। एकपल्ट भगवानको नामानुसन्धान गरौँ। श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण,